हालेलुया। परमप्रभु परमेश्वर, प्रभु यीशु ख्रीष्ट, पवित्र आत्मा त्रिएक परमेश्वरलाई धन्यवाद दिँदै पोखरा बप्तिस मण्डली रक्षामार्ग परिवार र पास्टर अगुवाजीहरू, जवान नानी बाबुहरू सबैलाई एकमुष्ट प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद दिँदै मण्डली परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु र पास्टर बुवालाई पनि धन्यवाद छ। मलाई भन्नुभए अनुसार म आज वचन लिएर तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु। कति कुराहरू नमिल्न सक्छ, तर तपाईँहरूले मिलाएर सुनिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। म एकदमै खुसी छु, किनभने धेरै समयपछि म यो भिडियो मार्फत तपाईँहरूको बिचमा आउन पाएँ। त्यस कारणले तपाईँहरू पनि खुसी हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। र परमेश्वरलाई धन्यवाद होस् कि यो माध्यमहरू जुटाइदिनु भएको छ। अनि यो समयमा विशेष गरी हामी प्रेरितको पुस्तक हुँदै रोमीको पुस्तकसम्म हामी आइसकेका छौँ। अनि रोमीको पुस्तक आज 5 अध्यायको 1 देखि 21 पदसम्म पदहरू छन्। ती पदहरूबाट म तपाईँहरूको बिचमा बोल्नेछु। अनि त्यसमा अनि पहिलो शान्ति र आनन्द छ। अनि बिचमा फेरि अनि आदमद्वारा मृत्यु, ख्रीष्टद्वारा जीवन छ। यो दुईटा शीर्षकहरूमा रहेर म तपाईँहरूको बिचमा बोल्नेछु। यहाँ हामीले पाउन सक्छौँ शान्ति र आनन्द। अनि यो शान्ति र आनन्द भनेको के हो? यो शान्ति र आनन्द कहाँबाट आउँछ? त्यो चाहिँ हामीलाई थाहा पाउनुपर्छ। आज हाम्रो जीवनमा कति कुराहरू छन् जसले गर्दाखेरि हामीलाई निराश पार्छ। हाम्रो जीवनमा सङ्कष्टहरू छन्, समस्याहरू छन्। खास गरी त यो कोरोना भाइरसको कारणले गर्दाखेरि आज हाम्रो मण्डलीमा हामी भेट हुन पाएका छैनौँ। हाम्रो परिवारमा घटीकमीहरू छन्, समस्याहरू छन्, सङ्कष्टहरू छन्। तर ती सबै बावजुद पनि हामी ख्रीष्टमा रमाउँछौँ। आमेन, हालेलुया। किन रमाउँछौँ है? हामीले शान्ति र आनन्द पाएका छौँ। कसरी त्यो शान्ति र आनन्द पाएका छौँ त? हामीले ढिलो नगरिकन रोमीको पुस्तकलाई हामी पढ्नेछौँ। रोमीको पुस्तकमा पढ्दा हामी यो पाउँछौँ 5:1 पदमा, यसकारण ख्रीष्ट येशूमा गरिएको विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। आमेन। परमेश्वरसँग हामी मिलाप हुन पाएको कारणले हामी खुसी छौँ। हामीले शान्ति र आनन्दको महसुस गर्छौँ। सङ्कष्टमा पनि हामी रमाउँछौँ। हालेलुया। त्यसकारण यो शान्ति र आनन्द परमेश्वरसँग मिलापबाट आउँछ। के यो हाम्रो धर्म कर्मले गर्दा पाएको हो त? हामी शक्तिशाली र बुद्धिमानी भएको कारणले, हाम्रो धन सम्पत्ति भएको कारणले हो? होइन, यो परमेश्वरको अनुग्रह हो। हालेलुया। म परमेश्वरलाई धन्यवाद दिन्छु, आज हामीले त्यो शान्ति र आनन्दको महसुस गर्न पाएका छौँ। हेर्नुहोस् है, हामी दुर्बल छँदा नै परमेश्वरले हामीलाई हो हाम्रो निम्ति उहाँ आउनुभएको छ। हामी उहाँको निम्ति, हाम्रो निम्ति उहाँ मर्नु भएको कुराहरू पाउँछौँ। अनि प्रेरितको पुस्तकमा हेर्ने हो भने, प्रेरितको पुस्तक अनि 26मा हेर्ने हो भने 26को 16, 17, 18 पदमा हामीले पढ्ने हो भने पावल एकदमै कट्टर विरोधी भएको मान्छेलाई पनि परमेश्वरले भेटेको छ। परमेश्वर र पावलको बिचमा एउटा जम्का भेट भएको छ। त्यस्तै गरेर हामीसँग नै परमेश्वरको भेट, प्रभु येशू ख्रीष्टको भेट भएको कारणले आज हामीले शान्ति र आनन्द महसुस गर्न पाएका छौँ। आमेन। पावलसँग भेटेर प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ थाहा छ? यहाँ चाहिँ उठ, तिम्रो पाउमा खडा हो, आफ्नै पाउमा खडा हो, तिमीले तिनीहरूका आँखा खोलिदेऊ, अन्धकारबाट ज्योतितर्फ, शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्काउनु भनेर भनेको छ। आज खास गरी आज हामी चाहिँ उठ, आफ्नो पाउमा खडा हो। प्रभु येशू ख्रीष्ट बोल्दै हुनुहुन्थ्यो अनि प्रभु येशू ख्रीष्ट के हो? वचन हुनुहुन्थ्यो। उहाँको वचनमा पावल खडा हुनुभयो। उहाँले धेरै कामहरू गर्नुभएको हामी पाउँछौँ। आज त्यही अनुसार आजको वचन, परमेश्वरको वचनमा हामी खडा रहेर हाम्रो जीवनबाट पनि हामी धेरै कामहरू गर्न सक्छौँ। परमेश्वरले हाम्रो जीवनद्वारा भएर धेरै काम गर्नुहुन्छ। त्यस कारणले हामीले शान्ति र आनन्दको महसुस गर्छौँ, किनभने परमेश्वरसँग हाम्रो मिलाप भएको छ। प्रभु येशू ख्रीष्टसँग पावलसँग जस्तै हामी पनि भेट भएर उहाँको वचन सधैँ हामी सुन्छौँ र त्यो वचनमा हामी खडा हुनेछौँ। आमेन, हालेलुया। त्यस कारणले आज रोमीको 5:1 भन्छ परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अनि उहाँसँग मिलाप हुनु हाम्रो शक्तिले, हाम्रो धनले हो, हाम्रो ज्ञान बुद्धिले होइन, तर उहाँको अनुग्रहले हो। 5:2 उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। आमेन। र यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। हालेलुया। यसकारण हामी रमाउँछौँ पनि, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ, उहाँ हाम्रो बीचमा सहभागी हुनुहुन्छ। मत्ती 18:20 पद अनुसार है उहाँ हाम्रो बीचमा सहभागी हुनुहुन्छ। त्यस कारणले हामी रमाउँछौँ। यहाँ 3 पदमा के भनेको छ भने यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आमेन। अनि त्यो आशा हो, त्यो सहनशीलता आज हामीले महसुस गर्न पाएका छौँ। त्यस कारणले हामी सङ्कष्टमा छौँ, अभाव घटीमा छौँ, तर पनि हामी के गर्छौँ? रमाउँछौँ। आमेन। अनि यहाँ सङ्कष्टमा रमाउँछौँ भने अवश्य परमेश्वरले हामीलाई त्यो आपद विपदमा पनि हाम्रो सबै जाँच गरिसकेपछि उहाँले हामीलाई मुकुट दिनुहुन्छ भनेर अनि याकुबको 1:12 पदमा हामी पाउँछौँ। आज त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। यसकारण हामी रमाउँछौँ, हामी खुसी हुन्छौँ है। अनि यो सङ्कष्टको समय जसले गर्दाखेरि आज हामी घर घरमै रहेर पनि हो प्रभुको आराधना गर्नु परेको छ। हामी मण्डलीमा भेला हुन पाएको छैन, तर यो सङ्कष्ट नभइकन हाम्रो एउटा प्रार्थनाको समय, तालिमको समय भएको छ। आमेन। अनि एउटा मुकुट, यो मुकुट त्यही हो, हामी परमेश्वरको वचनमा खडा रहेर हामी जिउँछौँ भने, परमेश्वरको वचन अनुसार हामी चल्छौँ भने, बोल्छौँ भने अवश्य यो जीवनमा पनि हामीले त्यो मुकुट प्राप्त गर्नेछौँ। अनि त्यो मुकुट हो मानिसद्वारा हेर्ने दृष्टिकोण। अनि हरेक मानिसले हाम्रो व्यवहारद्वारा, हाम्रो जीवनशैलीद्वारा, हाम्रो आचरणद्वारा हो कुरा गर्नुहुन्छ र हामी सही छौँ भने अवश्य यो समाजमा पनि हामीले त्यो मुकुट प्राप्त गर्न सक्छौँ। हालेलुया। त्यसकारण त्यो मुकुट, सहनशीलता अनि शान्ति र आनन्द, यी सबै कुराहरू कहाँबाट आए त? 6मा यही भन्छ, 6 पदमा, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट येशू ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। हो, हामी झन्डा झन्डै मरिसकेको अवस्थामा, झन्डा झन्डै काम नलाग्ने अवस्थामा, झन्डा झन्डै हो त्यस्तो अवस्थामा हामी हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टले अनुग्रह गर्नुभयो।
ठिक समय उहाँ मर्नुभयो हाम्रो निम्ति। 8मा के भन्छ भने, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हो, हामी पापी छँदै ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो। त्यसकारण हामी हो आज शान्ति र आनन्द हामीले महसुस गर्न पाएका छौँ। अनि 11 पदमा म सिद्ध्याउने छु यो खण्डलाई। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। आमेन। त्यसकारण हामी रमाउँछौँ, शान्ति र आनन्दको महसुस गर्नेछौँ। आमेन। हामी कुनै कुनै सङ्कटमा पनि हामी हो निराश हुने छैनौँ अनि हामीलाई आशा दिनुभएको छ। त्यसकारण हामी रमाउँछौँ अनि शान्ति र आनन्दको महसुस गर्नेछौँ। हालेलुया। हामी सबैजना शान्ति र आनन्दको रमाउनेछौँ। त्यसकारण प्रभुलाई हामी विशेष गरेर धन्यवाद दिनेछौँ।